सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्रसेवा अनि मानव सेवाप्रति समर्पित
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। जीवन विज्ञानको आजको श्रृङ्खलामा पनि हामी पूर्वजन्म र पुनर्जन्मको विषयमा संवाद गरिरहेका छौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
यो विषय किन वाञ्छनीय भयो? हामीले यो जन्म अथवा पूर्वजन्म भनेर हामी जन्मिन्छौँ, सत्कर्म गर्छौँ अथवा दुष्कर्म गर्छौँ, जे कर्म गरे पनि अगाडि के थिएँ अथवा पछाडि के हुन्छु भन्ने जान्न चाहिँ किन आवश्यक यति बेला?
किन आवश्यक छ भने मनुष्य स्वभावले जिज्ञासु हुन्छ, मुमुक्षु हुन्छ, सबै कुरा जान्न चाहन्छ। र म आजभन्दा पहिले के थिएँ भन्ने जान्नु कति जरुरी छ। मैले 2-4 वर्ष अगाडिको तस्बिर निकालेर हेरेँ भने कति खुसी हुन्छु, यहाँ यस्तो रहेछ, यहाँ यस्तो रहेछ भन्ने हुन्छ। पुराना साथीभाइहरू भेट्दा कति खुसी हुन्छौँ नि हामी, हुन्छ कि हुँदैन?
मूलत त पुरानो कुरामै बित्ने त हो, मान्छेको स्मृतिमै बित्ने हो।
तर यो पूर्वजन्मलाई हेर्नु त्यति मात्रै होइन, खुसी हुनु वा दुखी हुनु मात्रै होइन, स्मृतिको मात्रै कुरा होइन, त्यहाँबाट सिक्ने हजारौँ पाठहरू हुन्छन्। पहिलो कुरा त मेरो यो जीवन अन्तिम होइन रहेछ, यो मात्रै होइन रहेछ, म हजारौँ पटक जन्मिएछु, हजारौँ पटक मरेछु र मैले यस्ता यस्ता प्रकारका गल्तीहरू मेरो जीवनको कर्म गर्ने सिलसिलामा यस्ता यस्ता प्रकारका गल्तीहरू म गरेर म फस्दै गएको छु भन्ने देख्दछ व्यक्तिले। व्यक्तिको जीवनमा नयाँ ज्ञान, नयाँ रश्मि आउँछ कि आउँदैन, विचार गर्नुहोस् त।
सबभन्दा राम्रो त यो जन्म अथवा यो पृथ्वी, यी मान्छेहरू बीचको सम्बन्ध हार्दिक हुन्छ।
हार्दिक हुन्छ, उसको कर्ममा पवित्रता आउँछ, उसको कर्ममा सात्विकता आउँछ। आज संसारमा सबैभन्दा ठुलो बोझ भनेको के हो? आतङ्क के हो? नकारात्मक विचार हो। जो व्यक्तिले आफ्नो पूर्वजन्म हेर्न थाल्यो ऊ नकारात्मक विचारमा जानै सक्दैन। अब कसरी जाने? उसले देख्दछ कि मैले जहाँ जहाँ नकारात्मक सोच बनाएँ, नकारात्मक कर्म गरेँ, त्यसैले मैले आज दुःख पाइरहेको छु। तिनै नकारात्मक सोचहरू, नकारात्मक विचारहरूको परिणामले आज मेरो जीवन चाहिँ यो तातो एकदम उम्लिरहेको तेलको कराईमा हाले जस्तो भएको छ भन्ने देख्ने बित्तिकै उसले अरूमा दोष देख्न छाड्छ। अरूमा दोष देख्न छाड्ने व्यक्तिको लागि जीवनमा एउटै बाटो बाँकी रहन्छ, त्यो हो सुध्रिने। सुध्रिने बाहेक अरू कुनै उपाय नै बाँकी रहँदैन। हरेक व्यक्तिले आफ्नो पूर्वजन्मलाई एउटा रमाइलोको मात्र लागि मात्रै होइन, अध्ययनको तरिकाले जसरी हामी जीवन विज्ञानमा यसको प्रयोग गर्छौँ, हेर्न थाल्यो भने कति सुध्रेला, कस्तो होला, यो पृथ्वीलाई हामीले वैकुण्ठ बनाउन सकौँला कि नसकौँला, यही पृथ्वी नै स्वर्ग जस्तो बन्न थाल्छ। यहाँ सबै कुरा छ त हामीसित। यहाँ तपाईँको चाहिँ यति राम्रा फुलहरू छन्, यति राम्रा मान्छे छन्, यति राम्रा घरहरू छन्, यस्तो मजाको पृथ्वी छ, सूर्य छ, हावा छ, आकाश छ, हामीसँग के कुरा कमी छ? तर हामीले यसैको व्यवस्थापन गर्न जानेका छैनौँ, यसको मजा लिन हामीले जानेका छैनौँ र एकअर्कालाई चाहिँ हानि पुर्याउन, एकअर्काको हिंसा गर्न, हत्या गर्न हामीले आफ्नो जीवन लगानी गरेका छौँ। अहिले हेरौँ त संसारभरि पुरै विश्वको हामीले बजेट हेरौँ त करिब करिब 2/3 बजेटमध्येको 2/3 बजेट कि गोलीगट्ठा किन्न कि सुरक्षा प्रबन्ध गर्न खर्च हुन्छ। मैले आज बिहान मात्रै पढ्दै थिएँ, अमेरिकाले सुरक्षामा जति खर्च गर्छ 10 वर्षमा, त्यति पैसा संसारभरिका भिखारीलाई बाँड्ने हो भने प्रत्येक भिखारीले $6 मिलियन पाउँछ अरे।
विचार गरौँ त कस्तो।
अमेरिकाकै सुरक्षा बजेटको अर्को सन्दर्भ पनि छ। विश्वमा भएका सबै देशको रक्षा बजेट एकातिर र अमेरिकाको एकातिर राख्नु भने पनि अमेरिकाले जित्छ।
अमेरिकाले जित्छ।
विश्वभरिको बजेटभन्दा पनि बढी बजेट हुन्छ सुरक्षामा, सुरक्षाका नाममा। त्यो सुरक्षा भनेको आतङ्कका नाममा भनौँ न, बढी हुन्छ।
विश्वभरिको बजेटभन्दा पनि बढी हुन्छ। कति महत्त्वपूर्ण कुरा यहाँले भन्नुभयो। किन चाहियो त्यो, किन जरुरी भयो? किनभने यहाँ व्यक्ति खराब भए, यहाँ व्यक्तिमा नकारात्मक चरित्र छिर्यो। त्यो नकारात्मक चरित्र अरू केही पनि नगरिकन प्रत्येक व्यक्तिले आफूले हेर्ने र आफू चाहिँ ऐना हेरे चाहिँ आफ्नो जीवनलाई ऐना हेरे चाहिँ सुध्रिने मौका पायो भने यो जुन चाहिँ सुरक्षाको बजेट छ यसलाई विकास बजेटमा रूपान्तरण गरिदिउँ भने धेरै लाग्दैन, 3 वर्षमा यो पृथ्वी स्वर्ग होला कि नहोला?
जरुर।
हाम्रो देशकै हामीले बजेट हेऱ्यौँ भने हामीले कति खर्च गर्छौँ हामीले हेरौँ न। र हाम्रो निरन्तर ध्यान कता छ, कसले मलाई के गर्यो, कसले मलाई कहाँ बिगार्यो, कुन सिमानामा कहाँ के भयो, त्यतातिर पुरै ध्यान छ। अहिले त मान्छेको पुरै ध्यान नै शरीरमा छ, सर्भाइभलमा छ के। शरीर भनेको व्यक्तिको लागि जस्तो शरीर हो, देशको लागि त्यस्तै सिमाना हो, सुरक्षा हो।
सीमाना।
त्यो सिमाना सुरक्षामा मात्रै त्यो कसरी मैले आफूलाई बचाउने, कसैले बमबारी गर्दा र मैले बचाउने कि कसैले नाकाबन्दी गर्दा र मैले बचाउने कि भन्नेमै व्यक्ति सीमित छ भनेको शरीरलाई कसरी बिहान बेलुकी दुई छाक खिलाउन के गर्ने हो भन्ने कुरामा सीमित भएको व्यक्तिले कहिले प्रगति गर्न सक्छ? ठिक त्यसै गरी आज विश्वमा जुन चाहिँ गहिरोभन्दा गहिरो रोग लागेको छ, जुन चाहिँ पृथ्वीकै ठुलो भार हो, नकारात्मक सोच, चिन्ता, वैमनस्य, हत्या, हिंसाका विचारहरू, आतङ्कको गहिरो सोच जुन छ, यी सबै कुराहरूबाट हामी बाहिर निस्किने तरिका हो आफ्नो जीवनलाई पढ्नु।
अघि तपाईँले अघिल्लो श्रृङ्खलामा भन्दै हुनुहुन्थ्यो कि त्यो चेतनाको रूपान्तरणको प्रक्रियाका विषयमा
अब हामीले जुन विषय चर्चा गरिरहेका छौँ, चौथो मार्ग या मोक्ष मार्ग मा प्रवेश गर्ने व्यक्तिको चेतना कस्तो हुन्छ भन्ने बारेमा हामीले अहिले हेरौँ। अहिले मेरो चेतनामा, मेरो मनमा कस्ता खाले विचारहरू आउँछन्? सरसर्ती मैले बिहानदेखि बेलुकीसम्म आउने विचारहरूको मैले एउटा सूची बनाएँ। एक हप्तासम्म मैले सूची बनाएँ भने मलाई के थाहा लाग्छ भने करिब करिब 1000 मध्ये 999 विचार चाहिँ नआइदिए हुन्थ्यो, त्यस्ता विचारहरू आउँछन्, आवश्यकै छैनन्।
जो आवश्यक छैन,
जुन चाहिँ या त असाध्यै नकारात्मक छन्, या चाहिँ तपाईँको चाहिँ त्यो बाटो गएमा बिग्रिन्छु म, संसार पनि बिग्रिन्छ, म अरूको पनि हानि गर्छु, या मेरो आफ्नो हानि हुन्छ, या चाहिँ असाध्यै अनावश्यक छ, जुन कुरो नआए पनि हुन्थ्यो, या नकारात्मक या अनावश्यक, त्यस्तो प्रकारको विचारहरू मेरो मनमा हावी छन्। र चौथो मार्ग या मोक्ष मार्गको व्यक्तिको चेतना कस्तो हुन्छ? यी विचारहरू बिस्तारै बन्द हुँदै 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 गए र निरन्तर पहिलो कुरा त वर्तमानमा स्थित हुन्छ मोक्ष मार्गको प्रत्याशी। उसलाई पुराना बोझहरूले, पुराना नकारात्मक सोचहरूका बोझहरूले केही पनि गर्न सक्दैनन्, त्यसको छापबाट ऊ सर्वथा मुक्त हुन्छ र भित्रबाट स्वाभाविक, सरल, सहज कर्म गर्न थाल्छ, जुनलाई हामी स्पोन्टेनियस एक्सन्स भन्छौँ। ऊ आफ्नो चेतना पुरै आफ्नो हातमा लिइसकेको हुन्छ। त्यो चेतनामा कुनै अरू आकर्षण हुँदैनन्, चित्तलाई आकर्षण गर्ने कुरा केही पनि हुँदैनन्, विकर्षण गर्ने कुरा केही पनि हुँदैनन् र यति शून्यताको भावमा, भगवान बुद्धको शब्द प्रयोग गर्ने भने शून्यताको भावमा यो व्यक्तिले जीवन जिउन थाल्छ। अब यस्तो प्रकारको चेतना भएको व्यक्तिको मृत्यु भयो भने अब यो व्यक्तिलाई तपाईँले कहाँ लैजानुहुन्छ? यो व्यक्ति त वर्तमानमा जे छ त्यसैसँग राजी थियो। यसको चेतनामा कहीँ पनि कहीँ गएर मैले बाहिर गएर सुख पाउँछु, यो कुरा पाएँ मैले सुख पाउँछु, यो युवती पाएँ मैले सुख पाउँछु, यो युवक पाएँ मैले सुख पाउँछु, यो वस्तु पाएँ मैले सुख पाउँछु, अथवा यसलाई छोड्न पाएँ सुख पाउँछु, यहाँ जान पाएँ सुख पाउँछु भन्ने खाले कुनै पनि वृत्ति नभएको, जो परम राजी छ, परम सन्तुष्ट छ, त्यो व्यक्तिलाई तपाईँले अब कहाँ पठाउनुहुन्छ?
त्यस पछाडि त आवश्यक नै भयो।
आवश्यक नै भएन। त यो जुन चेतना छ, अहिलेको पृथ्वी जगतमा हामी छौँ, तपाईँ हामी जो छौँ, हामीले कसरी हेरौँ भने चौथो मार्गको प्रत्याशी म हो भने, चौथो बाटो हिँड्न सक्ने खुबी ममा छ भने मेरो चित्त निरन्तर शान्त हुन्छ। एउटा शान्त चित्त भएको व्यक्ति मात्रै त्यहाँ जान सक्छ। त्यही भएर हामीले के भन्यौँ, भगवानको परिभाषा दिँदा शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं भन्यौँ हामीले। यी प्रत्येक शब्दको हामीले गरिमालाई हेऱ्यौँ, बुझ्यौँ भने चौथो मार्ग के रहेछ आफै थाहा हुन थाल्छ। अब यसलाई अर्को एउटा कुरा म जोड्न चाहन्छु। जब व्यक्तिको चित्तबाट नकारात्मक विचारहरू, नकारात्मक सोचहरू, बाध्यात्मक विचारहरू अलग हुन थाल्छन्, त्यसपछि भित्रबाट एउटा स्वाभाविक सरल शान्ति र खुसियाली आउन थाल्छ। एउटा झरना बग्छ भित्रबाट, एउटा चाहिँ मूल फुट्छ क्या, त्यो जङ्गली मूल हुन्छ नि, त्यो चाहिँ एउटा सरल बग्ने, निर्बाध रूपमा बग्ने एउटा मूल हुन्छ। त्यो निर्बाध रूपमा त्यो खुसियालीको, त्यो शान्तिको मूल जो व्यक्तिको जीवनमा फुटेको छ, त्यो व्यक्तिले जे कर्म गर्छ त्यो कर्ममा परमात्माको या समस्त अस्तित्वको छाप हुन्छ। उसको विचार पनि, उसको बोली पनि ब्रह्मवाक्य हुन्छ, उसको विचार ब्रह्म विचार हुन्छ र उसको कर्म चाहिँ ब्रह्मकर्म हुन्छ, जुनलाई जे कृष्णमूर्तिले टोटल एक्सन भन्नुहुन्छ, पूर्ण कर्म हुन थाल्छ। एउटा कृष्णको, एउटा बुद्धको, एउटा खप्तड बाबाको कर्म कस्तो हुन्छ, त्यो कर्म पुरै टोटल एक्सन हुन्छ, समग्र हुन्छ। उसले जे पनि गर्छ, एउटा खुट्टा पनि चाल्छ, एउटा पाइला पनि उसले चाल्छ भने समग्र ब्रह्माण्ड उसँग हुन्छ। ऊ कहीँ पनि टुटेको अनुभव गर्दैन, फुटेको अनुभव गर्दैन, ऊ अखण्ड हुन थाल्छ। त्यो अखण्ड जो भइसक्यो, अखण्ड हुने बित्तिकै त ब्रह्मलीन त भयो व्यक्ति, अखण्ड हुने बित्तिकै ब्रह्मलीन भयो। त जो व्यक्ति ब्रह्मलीन छ शरीर हुँदा मृत्यु पश्चात ऊ कहाँ जाने? ऊ त मृत्यु पश्चात झन् अब शरीरको पनि बोझ हट्यो, शरीरको बन्धन पनि हट्यो। जस्तो भगवान बुद्धले के भन्नुहुन्थ्यो, उहाँलाई बार बार सोधिन्थ्यो कि भगवान के तपाईँ पूर्ण बुद्ध हो, तपाईँभन्दा माथि पनि अरू कुनै बुद्ध हुने ठाउँ बाँकी छ त भनेर सोधिन्थ्यो, स्कोप बाँकी छ त भनेर सोधिन्थ्यो। भगवान बुद्ध के भन्नुहुन्थ्यो भने आजसम्म जति पनि बुद्धहरू भए यिनीहरूमध्ये म सबैभन्दा पूर्ण बुद्ध हुँ भन्नुहुन्थ्यो। तर सँगसँगै के पनि भन्नुहुन्थ्यो भने र पनि मेरो केही बाँकी छ भन्नुहुन्थ्यो। किन बाँकी छ? यो शरीर भइन्जेल शरीरको आवश्यकता पूर्ति गर्नुपर्छ। शरीर भनेको प्रकृति हो, यसको आवश्यकता पूर्ति गर्दा गर्दै शरीरको आफ्नो एउटा बन्धन छ, आफ्नो एउटा व्यवस्था छ, प्रणाली छ, यन्त्र छ, त्यसको आवश्यकता पुरा गर्दा गर्दै केही कुराहरूमा मैले सम्झौता गरिरहेको छु र शरीर छोड्दाको दिन बल्ल म परिपूर्ण हुन्छु। जुन दिन मेरो मृत्यु हुन्छ त्यस दिन म महाबुद्धत्वमा उपलब्ध हुन्छु भन्नुहुन्थ्यो। त्यही भएर हामीले दुईटा नाम दियौँ, शरीर भइन्जेल निर्वाण, शरीर छुट्दाको दिन या साधारण भाषामा जसलाई मृत्यु भनिन्छ त्यो शरीरबाट चाहिँ चेतना अलग हुँदाको दिन महापरिनिर्वाण। त्यही भएर भगवान बुद्धको मृत्युको दिवसलाई हामी उत्सव मनाउँछौँ, महापरिनिर्वाण निर्वाण दिवस भन्छौँ हामी। अब संसारका जुन बन्धनहरू थिए, मनका बन्धन त टुटे, हृदयका बन्धन टुटे, शरीरको बन्धन त बाँकी थियो। त्यो शरीर त बोकेर हिँड्नु पर्थ्यो, त्यो शरीर बोकेर हिँड्नुपर्ने बन्धन पनि सकियो। यसरी एउटा जीवनमुक्तले शरीर छँदाखेरि एक प्रकारको स्वतन्त्रताको अनुभव गर्छ र शरीर गइसकेपछि त झन् परम स्वतन्त्र हुन्छ। परम स्वतन्त्र हुने बित्तिकै पुरै ब्रह्माण्डको ऊर्जा त स्वतन्त्रता हो, प्रेम हो, दिव्य प्रेम हो ब्रह्माण्डको ऊर्जा। त्यहाँ लीन हुन बाहेक उसँग के रहन्छ त? प्रेम भयो, प्रेम मात्रै बाँकी रह्यो भने प्रेम प्रेममा लीन हुने हो। अब प्रकाश मात्रै छ, मैले यहाँ कोठामा बत्ती बलिरहेको छ, मैले अर्को एउटा बत्ती ल्याएर यहाँ राखिदिएँ भने के हुन्छ?
त्यसैमा एकाकार हुन्छ,
त्यसैमा एकाकार हुन्छ। दुईटा बत्ती के अलग हुन्छन्?
हुँदैन।
देख्दाखेरि पो दुईटा दिया अलग देखिन थाल्छन्, दुईटा बल्ब अलग देखिन्छ, प्रकाश त एउटै हुन्छ।
प्रकाश त एउटै हुन्छ।
त्यो प्रकाश, अब त्यो बल्ब टुट्यो, मान्नुहोस् न कि उसको बल्ब टुट्यो, मर्नु भनेको के हो? दियो फुट्नु, बल्ब टुट्नु हो। तर प्रकाश चाहिँ शेष रह्यो। त्यो प्रकाश चाहिँ जुन शेष रहन्छ त्यो प्रकाश त दुईटा हुँदै हुँदैनन्। अब प्रकाशको स्रोत पनि दुईटा भएन। अनि परमात्मासँग सिधै एकाकार हुनु बाहेक उसँग के विकल्प रह्यो त? यो चाहिँ यसको विज्ञान हो।
हस्, हामी यो श्रृङ्खलालाई फेरि विश्राम पछाडि जोडौँ। आजको श्रृङ्खलामा पनि हामी पूर्वजन्म र पुनर्जन्मको, विशेष गरी चौथो चरणको र चेतना रूपान्तरणको सन्दर्भलाई जोडिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा पनि हामी पूर्वजन्म र पुनर्जन्मको सन्दर्भमा संवाद गरिरहेका छौँ। गुरु, पुनः स्वागत छ। यो मान्छेको सबभन्दा ठुलो उपलब्धि मृत्यु हो भनेर हामीले कुनै बेला संवाद गरेका थियौँ।
तर सम्झिन्छ मान्छेले सबभन्दा ठुलो त्रास नै त्यही हो, मृत्यु। र आजका दिन पनि मैले अनन्तसम्म जीवन, अनन्तसम्म उमेर, अनन्तसम्म आयु होस् भन्ने ठान्छ। त्यो ठनाइ चाहिँ किन भएको त?
मृत्युसँग डराउनुको पछाडि सबभन्दा ठुलो कारण के हो भने हामीले जे पनि कर्म गर्छौँ नि, त्यो कर्म गर्दा केही न केही अधुरो छोड्छौँ हामी। सम्बन्ध पनि हामीले अधुरो छोडेका छौँ, कर्महरू पनि हामी अधुरा गर्छौँ र अधुरा कर्म गर्ने बित्तिकै त्यो कर्म पाक्न त समय लाग्छ। कुनै पनि मैले कर्म गरेँ, आज मैले बिउ रोपेँ भने आजको आजै आँप त फल्दैन। आँपको बिउ रोपेँ भने त्यसलाई समय लाग्छ, 5 वर्ष लाग्ला, 3 वर्ष लाग्ला, 8 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, कस्तो प्रकारको बिउ हो त्यसमा भर पर्छ। अब जे पनि गरेँ मैले आकाङ्क्षा बाँकी राखेँ र कर्म गर्दाखेरि कर्म फलबाट म प्रभावित भएँ, फलतिर मेरो ध्यान गयो, रिजल्टतिर परिणामतिर मेरो ध्यान गयो, कर्ममा मेरो ध्यान छैन, परिणामतिर ध्यान गयो, फलतिर ध्यान गयो, इच्छातिर ध्यान गयो, आकाङ्क्षातिर ध्यान गयो, भोलिमा के बनौला, पर्सिमा के बनौला, मेरो परिवार कस्तो होला भन्नेतिर ध्यान गयो, कसरी बनाउन सक्छु त्यतातिर मेरो ध्यान गयो भने म यति धेरै भविष्यमुखी मात्रै होइन, भविष्यमुखी त दुई प्रकारका हुन्छन्, एउटा फ्युचर ओरिएन्टेड हुन्छ, एउटा फ्युचरमा हङ्गअप भएको हुन्छ। खालि त्यो भविष्यमा के होला भनेर मात्रै सोच्ने, चिन्ता गर्ने स्वभाव र वर्तमानमा जुन कर्म हुन्छ त्यो कर्म पुरै नगर्ने स्वभाव जन्मिन्छ। यस्ता प्रकारका व्यक्तिहरू मृत्युसँग डराउँछन् र संसारमा हामीले हेऱ्यौँ भने 99% व्यक्तिहरू यस्तै स्वभावका छन्। अहिले यो पृथ्वीमा 99% व्यक्तिहरू यस्तै छन्। त्यस कारणले हरेक व्यक्ति मृत्युसँग डराउँछ। मृत्युसँग डराउनुको पछाडि अरू कुनै कारण छैन, आफ्नै आकाङ्क्षाहरू मर्लान् कि, म जे हुनुपर्ने त्यो हुन्न कि भन्ने गहिरो मनोविज्ञानको कारणले मृत्युसँग डराउनु हो।
र जुन दिन उसले मृत्यु स्वाभाविक हो र यो मृत्यु भनेको शरीरको मात्रै मृत्यु हो, मेरो वास्तविक आत्मा त त्यो एउटा निश्चित कर्म, निश्चित उद्यमका लागि, निश्चित प्रयोजनका लागि आएको भन्ने बित्तिकै त त्यस पछाडि त सबभन्दा ठुलो उपलब्धि नै त्यही हुन्छ नि।
मृत्युको घडीमा जीवन एउटा पूर्णाहुतिमा पुग्दछ। जीवनभरको अनुभव हामीले पहिले पनि भनेका थियौँ कुनै दिन, जीवनभरिको अनुभव मृत्युको घडीमा सार बनेर आउँछ, एसेन्स बनेर आउँछ र त्यो पुरै स्वाद लिन पाइन्छ मृत्युको घडीमा। त्यस कारणले मैले राम्रा कर्महरू गरेको छु, राम्रा सोचहरू बनाएको छु, पुण्य कर्महरू गरेको छु भने मृत्युलाई म स्वागत गरेर बस्छु। अब त्यो थाहा हुन्छ भित्री चेतनालाई, आफै थाहा हुन्छ, कसैले भन्नै पर्दैन। चेतना परम प्रकाशवान, परम ज्ञानवान, परम बुद्धिमान हुन्छ व्यक्तिको चेतना। अब यसलाई अझ व्यवहारिक गरौँ भने म के भन्छु भने कर्ममा ध्यान दिउँ, फलमा ध्यान नदिउँ र निरन्तर मैले अहिले के गर्न सक्छु त्यो गरौँ। भविष्यको बारेमा सोच बनाउँदा पनि कर्ममा हामीले बढी जोड दियौँ, मैले के गर्न सक्छु मैले त्यो गरौँ र निरन्तर मेरो यसबाट के फल्ला कसो फल्ला भन्ने चिन्तातिर मैले ध्यान दिन छाडेँ भने अब बिस्तारै म मृत्युसँग नडराउने हुन थाल्छु। भगवान कृष्णले गीतामा भन्नुहुन्छ नि, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। यसको अर्थ यही नै हो, कर्ममा जोड दिने, कर्ममा पुरै उपलब्ध हुने र फलतिर जोड नदिने व्यक्ति मृत्युसँग डराउन छोड्छ, मृत्युलाई स्वागत गर्छ। मृत्युलाई स्वागत गर्नुको पछाडि अर्को पनि कारण छ, मृत्यु सबैभन्दा ठुलो परीक्षाको घडी हो। मृत्युमा म विचलित हुन्छु कि हुन्न, मृत्युसँग म डराउँछु कि डराउँदिनँ, मृत्युलाई म स्वागत गर्छु कि गर्दिनँ, यी सबै कुराहरू मेरो चेतनाको रूपान्तरणसँग सम्बन्धित छन्। जो व्यक्तिको चेतना रूपान्तरण भइसक्यो ऊ मृत्युलाई आत्मसात गर्छ।
र यो पूर्वजन्म र पुनर्जन्मलाई आफैले थाहा पाउने, बोध गर्ने किसिमको साधना चाहिँ जीवन विज्ञान केन्द्रमा हुन्छ हुँदैन, कहिले हुन्छ?
अहिले पनि हामी ध्यानका विभिन्न प्रयोगहरूबाट पूर्वजन्मका, पुनर्जन्मका, हामीले पुनर्जन्मको थोरै कुरा गर्न बाँकी छ, यसलाई हामी फेरि उठाउँला, हामी गर्छौँ अहिले पनि, तर अहिलेसम्म परोक्ष रूपमा या अप्रत्यक्ष रूपमा गरिरहेका थियौँ। निकट भविष्यमा नै, म तिथिमिति त भन्न सक्दिनँ अहिले, 3-4 महिनाभित्र नै हामी पूर्वजन्मको कार्यक्रम विधिवत सुरु गर्दैछौँ। त्यो कार्यक्रम कस्तो हुन्छ भने 3 दिनको कार्यक्रममा आएर सहभागी भएपछि, भाग लिएपछि र मनोवैज्ञानिक प्रक्रियाबाट हामी व्यक्तिहरूलाई अगाडि लिएर जान्छौँ र ती व्यक्तिहरूले, सहभागीहरूले आफ्नै चेतनाभित्र छिरेर त्यहाँ आफ्ना पुराना पूर्वजन्महरू कोट्याउन थाल्छन्। त्यसको विज्ञान छ, मनोविज्ञानमा पनि त्यसको विज्ञान छ, अध्यात्ममा पनि त्यसको विज्ञान छ। हामी मनोविज्ञान र अध्यात्म दुईटैको संयोजनबाट यो विधि तयार गरेका छौँ। हामीले पहिले त हामी आफैमाथि परीक्षण गऱ्यौँ, आफ्नै नजिकका मान्छेहरूसँग, नजिकका साधकहरूसँग परीक्षण गऱ्यौँ। सबै परीक्षणहरू सकिसकेका छन्, यसका परिणामहरू आइसकेका छन् र हाम्रो परिणाम चाहिँदैन। दसौँ हजार व्यक्तिमाथि हरेक दिन हिजो आज पास्ट लाइफ थेरापी भइरहेछ संसारभरि। यो मनोविज्ञानको एउटा साधारण प्रक्रिया हो। हामीलाई नेपालमा सुन्दाखेरि आश्चर्य लाग्छ, तर संसारभरि यो भइ नै रहेछ। र त्यो विज्ञानबाट हामीले सिकेर अझ बढी यसलाई उन्नत बनाएका छौँ। किन उन्नत बनाएका छौँ भने हामीसँग ध्यानको पुँजी पनि छ। यसको अन्तिम उपलब्धि त ध्यान हो, त्यो पुँजी हामीसँग छ, अध्यात्म हो। र त्यसको आधारमा हामी निकट भविष्यमा यो कार्यक्रम सुरु गर्दैछौँ। र एकपटक यो कार्यक्रममा सहभागी भइसकेपछि व्यक्तिले कहिल्यै नबिर्सिने गरी आफ्ना पूर्वजन्महरू देख्दछ।
एकखेप देखिसके पछाडि त त्यो त एकखेप सिकेको कुरा बिर्सिन्न भने जस्तै त हो।
बिर्सिँदैन भने चाहिँ उसले राम्रोसँग देख्दछ। र अब मैले के गर्नुपर्ने हो, म मेरो अघिल्लो जन्ममा के थियो त पेसा, त्यो पेसालाई मैले निरन्तरता दिएँ भने म सफल हुने सम्भावना बढी हुन्छ। किनभने धेरै वृत्तिहरू त पहिल्यै सिकेको छु म, त्यही अनुसारको मेरो चाहिँ मन हुन्छ, रुझान भन्छौँ नि हामी, मनको जुन चाहिँ यो बानी छ नि, आदतहरू मेरा त्यस्तै प्रकारका हुन्छन्, स्वभाव त्यस्तै प्रकारको हुन्छ, वृत्तिहरू त्यस्तै प्रकारका हुन्छन्। मैले धेरै कुराहरू पहिले सिकिसकेको छु कि त्यो कुरा चाहिँ अहिले त्यही कुरालाई मैले निरन्तरता दिन थालेँ भने मेरो जीवन फरक प्रकारले जान्छ। म कवि हुँ भने म कवितालाई राम्रोसँग गर्न सक्छु, म सङ्गीतकार हुँ भने सङ्गीतलाई राम्रोसँग गर्न सक्छु, म खेलाडी हुँ कि म व्यवस्थापक हुँ कि म के हुँ त, त्यसलाई पनि व्यवस्थित गर्न सक्छु। र अर्को एउटा रमाइलो कुरा के छ भने कतिपय रोगहरू र विशेष गरी मनोरोगहरू जुनलाई फोबिया भन्छौँ नि, यो डरहरू, भित्री डरहरू हुन्छन् नि,
कोही उचाइबाट डराउने, कोही पानीसँग डराउने, कोही आगोसँग डराउने, कोही आवाजसँग डराउने
कोही साँगुरो ठाउँमा डराउने, कोही सर्पसँग डराउने, कोही किरा फट्याङ्ग्राहरूसँग डराउने, कोही हतियारसँग असाध्यै डराउने, कोही व्यक्ति नैसँग डराउने, त्यस्तो प्रकारको जुन फोबिया जुन हामी भन्छौँ नि, गहिरा मनोभयहरू, ती भयहरू चाहिँ कुनै जन्ममा त्यससँग सम्बन्धित केही घटना घटेको थियो, त्यसको गहिरो छापको कारणले यस्तो हुन्छ। तपाईँलाई म एउटा सानो उदाहरण बताउँछु। केही दिन अगाडिको मात्रै कुरा हो, नवलपरासीको कुरा हो यो। मेरो नातेदारहरू हुनुहुन्छ त्यहाँ, उहाँको छिमेकमा एउटा बडो रमाइलो घटना घट्यो। घटना के घट्यो भने त्यहाँ घरमा जुम्लिया छोराहरू थिए त्यो परिवारका। तिहारको टिका लगाउन जुम्लिया छोराहरूलाई लिएर घरकी आमा चाहिँ माइत जाँदै हुनुहुन्थ्यो। अलि तल 3-4 किलोमिटर हिँडेर गएर मोटर चढ्नु पर्थ्यो। अनि मोटर आयो, बस आयो। बस आएपछि बाबु जाउँ बस चढौँ भन्नुभयो आमा चाहिँले छोराहरूलाई। छोराहरू भागे, बस चढ्न मानेन। बस चढ्न नमानेपछि अनि आमाले गएर एकछिन बसलाई रोक्न लगाएर, किनभने इन्धनको अभावको बेलामा त बस गाडी त धेरै चल्दैन, अनि गएर कहाँ कहाँबाट खोजेर लिएर आएर जबरजस्ती समातेर तानेर रुवाउँदै रुवाउँदै घिच्याउँदै बस चढाउन आँट्नुभयो आमाले। बच्चाहरूले के भन्छन् थाहा छ तपाईँलाई? बच्चाहरूले के भन्छन्, आमा हामी बस चढ्दैनौँ, अघिल्लो जन्ममा हामी दुवै भाइ बस दुर्घटनामा मरेका हौँ भने।
भने।
5 वर्षका बच्चाहरूले, जुम्ले बच्चाहरूले हामी चढ्दैनौँ भनेपछि आमा अचानक छाँगाबाट खसे जस्तो भइन् र फर्केर गइन्। उनीहरूले मलाई फोन गरे के गर्ने भनेर, किनभने थाहा थियो हामी पूर्वजन्मको पुनर्जन्मको ध्यानका एक कार्यक्रम सञ्चालन गर्छौँ भनेर मैले केही विधिहरू बताइदिएँ। अब विधि के हुन्छ भने नि, अब उनको ती बच्चा बच्चीको मनमा गहिरो घाउ रहेछ, हेर्नु न, ती गहिरो घाउ, गहिरो चोट एकदम ताजा उनलाई अहिले याद आयो कि अचानक त्यो ट्रिगर भयो। त्यो बस देखे, बस चाहिँ ट्रिगरको काम गर्यो। अघि हामी ट्रिगर भन्दै थियौँ नि, त जसरी पूर्वजन्मका कुराहरू स्मृति गर्न सकिन्छ त्यसै गरी विस्मृत पनि गर्न सकिन्छ। विस्मृत गर्ने तरिका पनि हुन्छन्। अनि मैले यसो यसो गर्नुहोस्, यसरी विस्मृत बिस्तारै यिनीहरू स्वाभाविक सरल हुन्छन् भने। तर केही समयपछि उनी ती बच्चा बच्चीहरूसँग काम गरेर त्यो पुरानो जुन घाउ छ नि, त्यो चाहिँ त्यसरी मृत्यु हुनु स्वाभाविक थियो, त्यो सकिसक्यो, त्यो घटनाहरू, त्यो मृत्युले तिमीलाई धेरै पाठ सिकायो भनेर हामी पूर्वजन्ममा गएर त्यो घाउलाई त्यहाँ टाल्न पनि सक्छौँ।
धेरै सानामा थाहा भयो भने चाहिँ त्यसले पार्ने प्रभाव होला, तर हामी जतिको अलि बुझ्ने भए पछाडि त त्यो त ज्ञान हो, त्यो उपलब्धि हो नि, त्यो त एउटा अध्याय हो, प्रयोगशाला हो नि।
अध्याय हो, तर कतिले प्रयोगशालाको रूपमा पनि लिँदैनन्। अब कोही जीवनभर उचाइसँग डराइरहेका हुन्छन्, किरा फट्याङ्ग्रासँग डराइरहेका हुन्छन्, जीवनभर पानीसँग डराइरहेका हुन्छन्, कतिलाई दमको रोग हुन्छ। यी हजारौँ रोगहरू पुराना पुराना जन्महरूसँग सम्बन्धित छन्। मैले अहिले एउटा पुस्तक पढ्दैछु, डाक्टर ट्रुज हड्डोको पुस्तक हो यो। यो चाहिँ के भने कर्मा ह्यान्डबुक किताबको नाम हो। यसले चाहिँ मेरा पुराना जन्मका छापहरूको कारणले अहिले कस्ता कस्ता रोगहरू लाग्छन् या रोगहरूको कारण के के हुनसक्छ त्यसको मनोवैज्ञानिक विश्लेषण गर्छ। त यी कुराहरू पनि हामीले यस्ता कुराहरू पनि धेरै कुराहरू हामी विगतका जन्महरू हेरेर सुधार्न सक्छौँ। र असली कुरा त यो जीवनलाई सुन्दर बनाउनु हो, यो जीवनलाई समृद्ध बनाउनु हो, शान्त बनाउनु हो, खुसी बनाउनु हो। यो कार्यक्रमहरूबाट हामी नयाँ पाठ सिकेर जीवनलाई अझ समुन्नत बनाउन, अझ समृद्ध बनाउन हामी लाग्छौँ। यसको सबैभन्दा ठुलो उपलब्धि यही नै हो।
यो पूर्वजन्म र पुनर्जन्म, पुनर्जन्म हामीले पटक पटक उच्चारण गरेका छौँ, तर पुनर्जन्मको विषयमा हामीले खास चर्चा गरेका छैनौँ, पूर्वजन्मकै मात्रै चर्चा गरिरहेका छौँ। अर्को श्रृङ्खलामा पनि त्यसमा जाउँला। हुन्छ, समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धन्यवाद।
आजको श्रृङ्खलामा पनि हामीले पूर्वजन्मको सन्दर्भमा संवाद गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म, जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।